हेर्नुहोस् है, हाम्रोतिर चाहिँ अघि बिहानको राति 3 बजीदेखि होला कि पानी यस्तो निर्झर परेको परेको छ, ननस्टप चलिरहेको छ। तपाईँहरूकोतिर पनि पर्दै रहेछ भन्ने कुरा चाल पाएँ मैले, कतिजनाले मेसेज गर्नुभएको थियो। हाम्रोतिर पनि यस्तो परिरहेको छ। अहिले बिहानको 6 बज्न लागिसकेको छ, परेको परेकै परेको परेकै के पऱ्यो पऱ्यो मजाले परिरहेको छ। असार जनाएको नि यो चाहिँ। अब यतिको परेन भनेदेखि त जाउलो खानु पाइँदैन। हेर्नुहोस् त, आज छाँगा पनि निकै बढेको छ जस्तो लागिरहेछ। यो पानी रोकिँदैन। अब औलतिर धानको ब्याड राख्ने बेला भएको होला। निकै जाडो जाडो पनि छ। हाम्रो चाहिँ म्याडमले सब्जीको मेलो सुरु गरेको छ। यहाँ हेर्नुहोस् भिन्डी, त्यहाँदेखि आयो जरिङ्गो। जरिङ्गो पनि के पानीले कुटेर कस्तो भएछ नि, राम्रै हुनुपर्ने। सिमसिमे पानीमा रेनबो फोटो सम्झन्छु जिन्दगानीमा, है है जिन्दगानीमा रेनबो फोटो सम्झन्छु जिन्दगानीमा, रेनबो फोटो सम्झन्छु गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। अहिले ठक्कै 6 बजेको छ। अलिकति पानी कम्ती भएको हो कि न त्यही हो। र यहाँनिर म चाहिँ फेरि कोठेबारीमा आइरहेको छु। बा कालुङ्गे च्याउ पलायो कुइन्छ कि भन्ने हुन्छ नि त, त्यसको लागि मान्छेको ध्यावन्ती छ नि हौ। आम्मामा, कालुङ्गे च्याउ मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि? अरू च्याउहरू जति हुन्छ नि बजारतिर बेचेको, रम्बीतिर बेच्ने च्याउहरू हुन्छ नि, तिनीहरूभन्दा चाहिँ मिठो लाग्छ। मिन्दु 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 के पलाउँथ्यो, हेर्नु आउँदाखेरि चाहिँ पलाउने कुरा आएन रहेछ नि त यो च्याउ चाहिँ नि। हेर्न नआउँदा मात्रै पलाउँदो रहेछ है, कुरा बुझियो नि त। यसलाई चाहिँ म कसै गरी आज दिउँसो चाहिँ घाम लागेछ भने यसको यो खोर्सानी फेदफेद चाहिँ उयो गरिदिनु पर्ने छ। यहाँ हेर्नुहोस्, आज पकाउँदै गरेको चाहिँ यहाँको हो यो के अरे जरिङ्गोको साग चाहिँ यहाँबाट लगेको। त्यसो हो। आज दिउँसोभरि पानी पर्ने रहेछ। हुन त पर्ने नै बेला हो यो, चाहिने हो पानी। बस्तीको मान्छेहरूलाई विशेष गरी चाहिँ अब जाउलो खान पाइन्छ नि त। बस्तीकोहरूले कमसेकम धान उमार्छन्, धान छर्छ, धानको बियाड राख्छ यतिखेर। औलतिर अब लेकमा त अस्ति लाग्ने बेला टरिन आँटिसक्यो, टरिसक्यो नि। औलमा चाहिँ यतिखेर लाग्दा पनि हुन्छ, त्यस्तो छ। र आज पलाएको रहेछ। अस्ति एकैपल्ट मात्रै पलायो, यसपालि पलाएकै छैन। हुन त अब राम्रोसँग पानी नपरेर होला कि, त्यस्तो पनि हुनसक्छ। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस् है, स्वस्थकर बितोस् अनि सुरक्षित बितोस् पनि भन्छु। किनभने अब तपाईँहरू जतिजना पनि आफ्नो काम कारबाहीतिर लाग्नुहुन्छ, जानु पर्यो होइन, खेताला पात ड्युटीतिर जानुहुन्छ, तपाईँहरूको लागि दिन सुरक्षित रहोस्। ड्युटी नगरी पनि भएको छैन, गर्नै पर्यो नि त अब होइन। र यहाँ हेर्नुहोस् त, यो जुन छ नि यो अर्किडलाई चाहिँ कतै ओततिर सार्ने बेला भइरहेछ। यो पानीले बलेसीको पानी झरेर चाहिँ खत्तम भइसक्यो त। त्यसले गर्दा यसलाई ओतमा राख्नुपर्ने छ, आज राख्नु छ यसको काम। त्यहाँ यहाँ कैयौँ कतिवटा फुलहरू चाहिँ जस्तो पानी नसहनेहरू हुन्छ नि, तिनीहरूलाई पनि लगेर ओतमा राख्नु भन्ने सोचिरहेको छु। हेरौँ कस्तो हुँदो रहेछ। पानी परेर जाँगर चल्यो भने भइहाल्छ, जाँगर चलेन भने अब के छ र, चल्दै गर्छ नि। बैगुनको गति चाहिँ यस्तो छ है, हेर्नुहोस् है, बैगुन निकै बढ्यो। तर यहाँ के को बिरुवा पनि परिरहेछ। यो रुख टमाटर रोकी जस्तो पनि लागिरहेछ। यो त निकै ठुलो भयो त, हेर्नुहोस् त। यो कमसेकम जुलाईमा त फल्छ, जुलाईमा त भर्ता खाइन्छ क्या। भर्ता चाहिँ मेरो बेस्ट हो नि त, मलाई भर्ता चाहिँ साह्रो मनपर्छ। र एकछिनमा पनि बाहिर निस्कियो, 6 बजी मात्रै बाहिर निस्कियो है। आज चाहिँ हो, आज दिउँसोभरि फेरि मेरो काम चाहिँ त्यही हो। एसेहरू अझै थुप्रो छ मेरो एसेहरू, पुरानो एसेहरू क्या उहिले अब 2006-7 देखि लेख्न थालेको कुराहरू कति छन् नि बगुन्द्रो त्यसो त है। म्याडम बत्ती बाल्नु उताको कि गयो कि जान्छ कि बेसी आउँछ कि बेसी आउँछ? किन उता फर्केको? आमा आज बत्ती, आज चाहिँ धन्न बत्ती छ है। र ल ल र ल र ल यहाँ अब एकैछिन चाहिँ यहाँ बारीमा निस्केको, यो फाँडिदिनु पऱ्यो भन्ने छ यहाँनिर कि, त्यो गर्नु छ। उतापट्टि पनि फाँडिदिन्छ अलिकति। र कम्प्युटरमा गएर बस्नुभन्दा अगाडि यो कामहरू अलिकति गरिहाल्यो भनेदेखि चाहिँ ढुक्कै हुन्छ। भरे कम्प्युटरमा बसिसकेपछि त जाँगर चल्दैन हौ। यिनीहरू अलिअलि छेउछेउ फाँडिदिनु पर्नेछ। यो पानी यस्तो बिघ्न पऱ्यो कि त्यो पानी त्यहीमाथि यो खनिदिएको थियो नि त, त्यो खनिदिएको त्यो माटो कमलो भएर होला कि माटो उछिटिएर उँभो बोटतिर भएको छ। कैयौँ कुराहरू त्यसरी गर्नु पनि हुँदैन क्या हो जस्तो लाग्यो। ल त म यो फाँडिहाल्छु पहिला, म काम गरिहालेन भने चाहिँ हुँदैन नि त यस्तो कुराहरू क्या। यी हेर्नुहोस् है, अब चाहिँ मैले सिनिक्क पारेर यहाँ देख्नुभयो होला, सिनिक्क पारेर फाँडिदिएँ र उता पनि फाँडिदिएको छु। त्यहाँदेखि यो भित्ताहरू, यहाँ भित्ताहरू पनि फाँडेँ। हेर्नुहोस् त है, यो भित्ताहरू पनि चिटिच्याट्टै पारेर फाँडेको छु। यता पनि फाँडिदिएको छु। उखेल्ने त कुरा आएन। यहाँ तपाईँहरूले यहाँ एउटा रामबेडा देख्नुहुँदैछ नि, यो चेरी टोमेटो रहेछ, फल्नु थालेको रहेछ। यसको फेदमा पनि पुरा झार लागेको थियो नि, त्यो पनि निकाल्ने हुन्छ बा। त्यो चिचिलाहरू जाने हो कि के हुने हो। र एक प्रकारले सिनिकै चाहिँ पारियो, तर पुरा त्यो पानी परेर होला कि गिल्लो न गिल्लो भइरहेको रहेछ यसको भुइँहरू चाहिँ नि, त्यस्तो भएर छ। यो एउटा भात पचाउने काम गरियो। अब कम्प्युटर रुममा पस्नुभन्दा अगाडि नै गरेन भने चाहिँ भरे अल्छी लाग्छ नि त फेरि, त्यो छ नि। हेर्नुहोस् त आकाश चाहिँ यस्तो छ है, डामाडुमी भइरहेछ अहिले, अघिकै जस्तो छ भनौँ न के। अहिले यो केरालाई तोक्ची लाउनु पर्ने थियो, त्यो चाहिँ उयो भइरहेछ हौ, यो तोक्ची लाउनु पर्ने छ। त्यो कमसेकम डिसेम्बरतिर त खानुहुन्छ कि जस्तो लागिरहेछ। यसलाई पनि थाङ्रा कम्ती भएको जस्तो भइरहेछ बरेलालाई। यी हेर्नुहोस् है, अघि एकछिन घाम लागेको थियो त, ओर्लेर अलिअलि चाहिँ गरिदिएँ क्या।
काम गर्दा गर्दै चाहिँ ओर्ले त घाम लागेको देख्दा अन्त भिटामिन डी पनि हुने अनि यो काम पनि हुने भयो। सास फेऱ्यो होला अहिले चाहिँ, त्यस्तो लागिरहेछ। र मौसम चाहिँ यस्तो भइरहेछ है आजको दिनको चाहिँ। चरा कराइरहेछ, अघि बिहान कराएको थिएन, अहिले चाहिँ कराइरहेछ, गर्दैछ। तपाईँहरूलाई छक्कै पर्नुहुन्छ है, यसरी कोठाभित्र के मजा लागेको, के साह्रो बोरिङ लाइफ जस्तो लाग्छ होला। तर मलाई चाहिँ यही नै यो जतिको रसिलो लाइफ छ अर्को छ जस्तो लाग्दैन क्या, कसैको पनि हुन्छ जस्तो लाग्दैन। र नै म यसरी बसिरहन्छु क्या। अहिले अब तपाईँहरूलाई थाहा छ मैले त्यो एसे अब त्यो कम्पाइल गर्दै गरेको छु र 2007देखि लिएर 2011सम्मको अहिलेसम्म मैले कम्पाइल गरिसकेको छु क्या। त्यतिखेरदेखि नै लेख्ने गरेको हो। मान्छेहरू कतिजनालाई लाग्छ होला डिबी सुब्बाले यो रिटायर भएर लेखेको भने, मैले त त्यतिखेर नैदेखि लेख्दै थिएँ। त्यतिखेर जति जुन कुराले मलाई मनमा अलिकति झस्काउँछ, रिस उठाउँछ होइन, अब आफू सानो पोस्टको मान्छे यताउति गएर भन्न पाइँदैन, भनेको पनि केही कसैले सुनिदिँदैन होइन। त्यसो हुनाले गर्दाखेरि त्यतिखेर चाहिँ यसरी लेखिन्थ्यो नि त। त्यो लेखेकोले गर्दाखेरि त्यही लेखेको कुरा चाहिँ अहिले मलाई काम लागिरहेछ। त्यसैलाई यसो हेऱ्यो र त्यसलाई ग्रामरहरू यसो चेक गर्यो, यसबाट मैले त्यतिखेर कस्तो प्रकारले लेखेको छु भन्ने कुरा पनि चाल पाइन्छ होइन, त्यसो हुन्छ। त्यही माथि बाहिर अब अघि त एकछिन घाम लागेको थियो र म त्यहाँ अलिकति उखाल पखाल गरेँ कि त्यहाँदेखि पछाडि झ्यार्रै पर्छ, झ्यार्रै फेरि एकछिन घाम लाग्छ, फेरि झ्यार्रै पर्छ, त्यस्तो गर्दैछ। अहिले 3 बजिसकेको छ क्या। र यो काम यो एउटा अहिले चाहिँ मैले अघि एउटा सकेँ, School Infrastructure as Learning Resource भन्ने, त्यो मैले 2011 सेप्टेम्बर फर्स्ट विकमा लेखेको थिएँ। र अहिले चाहिँ मैले Monastic Education and Lamaism in Sikkim भन्नेको यो ग्रामरहरू चेक गर्दैछु। र यो पनि मैले सेप्टेम्बर 2011मा लेखेको छु, सायद लेखेको रहेछु क्या, फेदमा लेखेको छ नि त। र यो चाहिँ सायदै थर्ड विक फोर्थ विकतिर लेखेको थिएँ कि जस्तो लाग्छ, त्यही एकै महिनाभित्र लेखेको छु र लाग्छ। अनि यो चाहिँ सिक्किम एक्सप्रेसमा पनि हुन त त्यो अगाडिको मैले जुन भने अघि School Infrastructure as Learning Resource भन्ने पनि सिक्किम एक्सप्रेसमा छापिएको थियो, अनि यो पनि सिक्किम एक्सप्रेसमा छापिएको थियो, त्यति बेला नै छापिएको यो। तर एक्ज्याक्ट मलाई अब त्यसको कपी मेरोमा छैन, अब त्यतिखेर राखिएन। र अहिले चाहिँ यो मैले यो Monastic Education and Lamaism in Sikkim a Brief Prologue भन्ने चाहिँ अहिले बल्ल बल्ल सकिरहेको छु। अब त्यसै कारणले गर्दा तपाईँहरूको यसो समक्षमा यसो आइहालेको नि है। र तपाईँहरूलाई लाग्छ होला के साह्रो बोरिङ लाइफ छ यो मान्छेको जस्तो लाग्छ, त्यस्तो होइन। मलाई एकदम मजा लाग्ने हो। अस्ति हिस्ट्री लेख्नुन्जेल त झन् साह्रो पढ्नु पनि पर्थ्यो त, झन् मजा लाग्थ्यो क्या। त्यसरी चाहिँ मैले पढ्नु हो भने नि पिएचडी हुन्थ्यो होला म क्या, तर अब त्यसरी पढिएन पहिला, अब के को पिएचडी हुन्थ्यो है। र अहिले चाहिँ अब आफैले लेखेको पढ्दै गर्दाखेरि एक किसिमले मेरो त्यतिखेरको मेरो बुद्धि कस्तो रहेछ भन्ने खालको अलिकति आउँछ, त्यही कुरा हो, त्यही कारण मजा आउँछ। र यही मजाले गर्दाखेरि नै मैले क्या गभर्मेन्टले पटक पटक मलाई, अब सरकारले पटक पटक मलाई राम्रो पोस्ट दिँदै, राम्रो पैसा दिँदै, गाडी दिँदै, दिने पाउने ठाउँमा बोलाएर यो काम गरिदिनुहोस्, त्यो काम गरिदिनुहोस् भनेर भने तापनि म चाहिँ उहाँलाई एकदम सरकारलाई क्षमा माग्दै बसिरहेको छु क्या यसरी। किनभने त्यो काम त कुनै मान्छेले पनि गर्छ नि, किनभने त्यस्तो पोस्ट पाउनुको लागि त रातै दिन यस्तो गर्छ अरे नि त मान्छे, यस्तो दिन्छ अरे नि हो। अन्त त्यहाँ त कसैले जसले पनि गर्ने हो, तर यो काम त कसैले गर्दैन नि त होइन। त्यसले गर्दाखेरि यो काम गर्छु भनेर चाहिँ म चाहिँ बसिरहेको छु। र त्यो काम अब त्यस्तो हुन त अब मलाई एक किसिमले पोस्ट ओहदा त्यो दुनियाँभरको मलाई त्यस्तो लालसा लाग्दैन क्या, लोभ लाग्दैन। त्यस्तो पैसा गाडी हाइहुइ हुन्छ नि त्यो त, त्यस्तो मजा लाग्दैन, त्यस्तो मजै आउँदैन क्या त्यो, त्यस्तो लाग्छ मलाई चाहिँ। अब अरू जसलाई मजा लाग्छ ऊ गएर गर्ने हो, तर गर्नु चाहिँ पर्छ भन्ने लाग्छ है, त्यस्तो हो। र म चाहिँ फेरि यता पनि मजा लागेकोले गर्दा यतापट्टि गर्दै गरेको। र अहिले यो Monastic Education and Lamaism in Sikkim चाहिँ बल्ल बल्ल सकेर यहाँ तपाईँहरूलाई पिलिक्क देखेको निक्लेको नि, अहिले 3 बजिसकेको छ त। पानी पनि झार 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 घरिघरि पर्छ, घरि घाम लाग्छ, घरि पर्छ, घरि घाम लाग्छ, त्यस्तो भएर घाम त के लाग्छ, अघि लागेकोदेखि बाहेक लागेको छैन अहिले। फेरि पल्लो घरको कुकुर आइबस्छ त्यहाँ, यहाँभित्र आउँछ, गनाउँछ फेरि त्यो कुकुर, र डामडुम दैलो बन्द गरेर बसिरहेको छु।
ल अब आजको लागि चाहिँ यही गरौँ कि यति मात्रै गरौँ कि भनेर सोचिरहेको छु कि अर्को पनि एउटा अरू पनि छ थुप्रै क्या लेखेको, त्यो थुप्रै रहेछ। अब त्यसलाई अर्को पनि सुरु गरौँ भन्ने पनि लागिरहेको छ। हेरौँ अब कस्तो हुन्छ। ल त म काममा लागेँ है त है साथीभाइ हो। तपाईँहरूलाई चाहिँ मैले बोरिङ गरेँ, भ्लग चाहिँ यति बोरिङ हुन्छ कि है। अब 4 बज्न लाग्यो है, 4 बज्न लाग्यो, 4 बज्न लाग्यो, 4 बज्न लाग्यो। सरसामान आएको के हो यो? टिस्टा एक्सपो फ्री। ल भान्सा पाक्न थाल्यो हाम्रोमा चाहिँ। भान्सो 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 यसरी चुलामा पाक्छ है। के हो ए गरेको त्यस्तो चाहिँ हो। र मौसम चाहिँ यस्तो छ है अहिले 4 बज्दा चाहिँ, 4 बज्दाको मौसम यस्तो आछ है, यस्तो आछ पल्लो घरतिर यस्तो चाहिँ। साँच्ची कि हेर्नुहोस् है, एउटा सिम्पली कुर्ता भन्ने एउटा वेबसाइट रहेछ त। त्यो सिम्पली कुर्ता भन्नेको वेबसाइटमा चाहिँ मलाई यो मनलाई किन्नु मन लागिरहेको थियो एउटा फेरफारे लुगा क्या, फेसरको लगाएर हिँड्ने। र किनेँ मैले अस्ति, किनेर अर्डर पनि गरेँ। आज आउँदाखेरि त यसो हेर्छु है, ठक्लक्कै हाम्रो अब क्वालिटी त के भन्छ, यो 700 रुपियाँको हो भने चाहिँ अब, तर यसको स्टाइल चाहिँ नि हाम्रो सिएम साहबसँग मिल्ने रहेछ, हाम्रो गोले साहबसँग। अहिले पो कुरा भयो, यो चाहिँ सिम्पली कुर्ता भन्ने रहेछ हौ एउटा कम्पनी कि, त्यसकै वेबसाइटमा गएर मैले किनेको किन्नु चाहिँ। त्यही त कपिराइट लाग्ला जस्तो छ त। यहाँ भन्दैछ कपिराइट लाग्ला भनेर, स्टाइल चोऱ्यो भनेर। ल है, लगाइ हेरेको छु, हेर्नुहोस् त कस्तो देख्नुहुँदैछ। कपिराइट लाग्ने नै हो त। यो सबै पहेँलो, यो पनि त्यस्तै देख्दाखेरि कस्तो भएको नि। कपिराइट लाग्ने रहेछ बुढी, कपिराइट लाग्ने रहेछ। लाग्यो है, मैले कहाँ त्यसरी याद गरेको थिएँ त। पानीको भल्युम अलिक बढेको रहेछ हौ आज चाहिँ। निकै ठुलो भल पनि आयो क्या हो यहाँनिर त। निकै बढेछ भल्युम पानीको। पर छाँगा कस्तो भयो, अब छाँगा हेर्नु जानुपर्छ। यहाँ हेर्नुहोस् है, तलतिर यस्तो बादल आइरहेको रहेछ। छाँगा चाहिँ उयो हेर्नुहोस् त, केही हदसम्म चाहिँ बढेको हो। गुड इभिनिङ है साथीभाइ हो। पानी पर्नु थाल्यो कि म चाहिँ तपाईँहरूलाई छाँगा देखाउनु मात्रै यता आएको। पानी पर्नु थाल्यो, श्रीमती त लाग्यो घरतिर कि, म तपाईँहरूलाई छाँगा देखाउन आएको। देखाइहालेँ, अब फर्किन्छु, पानी पर्नु थाल्यो कि। र त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस् है, तपाईँहरूको राम्रो होस्, भलो होस्, सुखमय रात बितोस् भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, bye bye, good night. Rocky, hello Rocky,